नेकपा एमाले देशको नेतृत्वमा रहेका बालेन शाहको नियतमाथि प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै प्रमुख सचेतक एन महरले बालेनले सदनलाई छल्ने र अपमान गरेको आरोप लगाए। उनले भने, जनमतलाई हुर्मत लिने काम भएको छ, त्यसकारण संविधानको धारा 76 को 10 बमोजिम सदनप्रति उत्तरदायी बन्नुपर्छ। सरकार जनताका आवाजहरू सुनवाई गर्नुपर्छ र त्यसप्रति जवाब दिनुपर्छ भन्ने हामीले भनेका थियौं। प्रतिनिधि सभा नियमावली 2079 को नियम 56मा गरिएको व्यवस्थालाई अनदेखा भएको छ। प्रतिनिधि सभाको नियमावलीलाई अनदेखा गरेर सदन अगाडि बढ्न नसक्ने अडान सुनाएका छन्। उनीसहित नेकपाका युवराज दुलाल, श्रम संस्कृतिका आर्यन राई, राप्रपाकी खुसबु ओलीले पनि सदनमा बालेन शाह उपस्थित हुनुपर्ने अडान राखेका हुन्। यही विषयमा नेपाली कांग्रेसका सांसद निष्कल राईले सरकार संसदप्रति उत्तरदायी बन्न नसकेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकमा बोले।